RT Nepal TV, a complete video entertainment.
हल्का रमाइलो।
ल बुढी, यो हाम्रो पुरानो ठाउँ आइसक्यो, यहीँ बस्ने हो, आनन्द बस्ने हो नि जाने हो। ए के गर्ने हो,
के हो तिम्रो पारा चाहिँ? भोक लागिसक्यो, खाजा खानु जाऊँ न।
एकछिन बस न अनि जाउँला नि खाना, के को घरमा गएर टन्न दाल भात पकाउने खाने हो नि।
होइन बुढा, के हो यो पारा? दिनभरि ल्यायो, खाना पिउनु पनि छैन, गफ गफ गर्यो अनि गयो, यस्तो पनि हुन्छ?
अनि म के गरौँ त, तिमीलाई दिउँसो नै चुम्माचाटी गरौँ त म यहाँ बसेर? मान्छेले देख्यो भने के भन्छन्? हेर बुढी, बिहे गरेको पनि 2 वर्ष भइसक्यो, अब पहिलेको जस्तो कहाँ हुन्छ त, घर बिहारले पिरेलेको छ, अलिकति कुरा पच्ने गर न यार।
ए अहिले आएर यस्तो कुरा गर्छौ? पहिले त आकाशको तारै झार्छु भन्थ्यौ, 2 वर्षमै मसँग अगायौ।
नरिसाउ न बुढी, नरिसाउ, बरु भन न मैले के गर्नुपर्ने?
के गर्नु र? त्यो शिखाको बिहे गरेको 5 वर्ष भइसक्यो। उसलाई उसको बुढाले जहिले हप्तैपछि नयाँ नयाँ स्वाद चखाउनुको लागि रेस्टुरेन्ट लान्छ। एउटा फिल्म रिलिज भयो कि लगिहाल्छ मुभी हेराउनुको लागि। तिमी भने जहिले यही खैरे डाँडामा ल्याइराख, मलाई चाहिँ घुम्ने रहर हुँदैन।
भनेपछि त्यसले 15-15 दिनमा पो के पो भने हप्ता दिनमा हप्ता दिनमा लिएर जान्छ अरे त्यो शिखाको बुढाले। उफ, मेरो त कर्मै खोटो भनेको। बरु यस्तो खुसीको कुरा गरेर बरु यो उपलक्ष्यमा एउटा सेल्फी चाहिँ हानौँ न। लु त हान तिमी, यो तिम्रो पासपोर्ट के लागेको छ, लक के लागेको छ, खोल त लु,
होइन यो के को एक्साइटेड हौ?
फोटो खिचौँ न अनि म तिमीलाई भनिहाल्छु नि। यो खोल न खोल। देख्यौ नि बुढी, खुसी हुँदा त म पनि धेरै एक्साइटेड हुन्छु नि।
फेरि यति धेरै एक्साइटेड चाहिँ किन?
किन भन्नु नि बुढी, अब खासै भन्न चाहिँ मन छैन, रिसाउन त रिसाउँदिनौ नि भन्दाखेरि।
भन न के भन, रिसाउँदिन।
ल तिमीले भनिहाल्यो, कसरी नभन्नु। हेर न कुरो के हो भने नि, त्यो तिम्रो साथी सिका छ नि, त्यसलाई मैले 15 चोटिसम्म घुम्ने अफर गरेँ, कहिले मानेको होइन क्यारे।
के रे?
हल्का रमाइलो।